अनि चाहिँ पृथ्वीनारायण शाह भन्ने चोरले चाहिँ आफ्नै मामालीलाई, आफ्नै ससुराली आफ्नै मामालीलाई कामी दमाइ सार्की घोषणा गर्न सफल भयो बाहुनको डिजाइनमा। यो कामी दमाइ सार्की भनेको चाहिँ असली मूलवासी मङ्गोल भनेको हामी हो। पाल्पागढी, बुटवलगढी, सिन्धुलीगढी, चिसापानी गढी चाहिँ नि अहिले सबै गढी जति त्यो गढी जति दलितका पुर्खाको गढी भएपछि अनि हामी मूलवासी मङ्गोल र भूमिपुत्र भइएन। अहिले बाहुन छेत्री होइन क्या, हामी मूलवासी मङ्गोल
तपाईँहरू जनै चाहिँ फेरि किन लाउनुहुन्छ त? मूलवासीले त जनै लाउँदैन।
जनै। अनि त्यसो भए यसै
एनके दर्नालज्यू, हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद मूलवासी न्युजलाई।
यो तपाईँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको कार्यकर्ता नेता हुनुहुन्छ होइन? दलितहरू त मङ्गोलै होइन भन्छ नि, तपाईँ किन मङ्गोल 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 भन्दै हिँड्नुहुन्छ दलितलाई?
हामी अब इतिहाससहित प्रमाणित सहित दलितहरू मङ्गोल हुन् भन्ने किन होइन?
दलित त मङ्गोलै होइन भन्छ नि, दलित त बाहुन हो भन्छ नि,
दलितहरू मङ्गोल हो। अब कहाँको हुन्छ बाहुन? चाहिँ बाहुन होइन नि, बाहुन होइन।
दलित बाहुन हो भन्छ, जनै लाउँछ, पुरी त्यहीँ गर्छ दलितले, अनि कसरी मङ्गोल भयो त?
मङ्गोल दलित कसरी मङ्गोल हो भने नि, अब यो प्रष्ट कुरो भन्नुपर्दाखेरि दलित मङ्गोल
होइन होइन, आर्य हो, बाहुन हो, बाहुन ससुरा हो हामी भन्छ नि, बाहुनको दाजुभाइ भन्छ दलितले।
हो, मङ्गोल हो, आर्य होइन दलित। अब यस्तो छ, किनभने हामी सेनको खलक जहाँ जसरी जे गरेर भए पनि राज्य स्थापना गरेर चन्द्रसेनले पाल्पामा राज्य स्थापना गर्यो अथवा अब चन्द्रसेन, रुद्रसेन, मुकुन्द सेन, लोहाङ सेन, महादत्त सेन, भिर्की सेन, तुला सेन, नरी सेन, तन्दुल सेन होइन, विजय सेन, यी सबै सेनहरू भनेको महान व्यक्तित्वहरू हो यो राष्ट्रको होइन। जे जस्तो गरे पनि सेन राज्य नेपालमा थियो र त्यसको खलक भनेको कामी दमाइ सार्की हो र 12औं शताब्दीमा सेन राज्य स्थापना भइसकेको हो। तर त्योभन्दा अगाडि किराँत राज्य, किराँत भूमि हो यो है। किराँत
त्यो ठिक छ, तर दलित त बाहुनको खलक हो भन्छ नि त। तपाईँहरू बाहुन हुनुहोस् न, किन मङ्गोल हुनुभयो?
यस्तो त्यसो भए त भारतको मुस्लिमलाई बाहुन भन्नु पर्यो, पन्जाबीलाई बाहुन भन्नु पर्यो यसले होइन, रसियन मान्छेलाई बाहुन भन्नु पर्यो, इजरायलीलाई बाहुन भन्नु पर्यो, हो कि होइन? त्यसले गर्दा
दलित धेरै नेपालमा त धेरै दलितले हामी बाहुन हो भन्छ नि।
विश्वमा 70-80वटा देशको वर्ण मिल्छ, 70-80वटा देशको दुईवटा पाटोको मान्छे छ, एउटा चिम्से थेप्चे, एउटा चुसे झुसले छ दुनियाँमा मान्छे होइन। त्यसले गर्दाखेरि चुचे झुस्लेको पाटोको 70-80वटा देश छ, चिम्से थेप्चेको 70-80वटा देश छ होइन। त्यसले गर्दाखेरि तर बाहुनले बाहुनको नाम पायो भन्दैमा सम्पूर्ण चुचे झुस्लेले बाहुनको नाम पाउन सक्दैन क्या। छेत्री पनि बाहुन होइन क्या, बाहुन छेत्री होइन, छेत्री बाहुन होइन, अनि सेन वंशी राजा खलक कामी दमाइ सार्की बाहुन होइन क्या। प्रष्ट कुरा त्यो हो क्या। र धोती र जनाइको मालिक भनेको, धोती र जनाइको मालिक भनेको बाहुन हो, तर धोती र जनाइको मालिक भनेको मुस्लिम होइन, रसियन होइन, पन्जाबी होइन, बङ्गाली होइन, सेन राजाहरूको खलक पनि होइन क्या। त्यसले गर्दाखेरि हामी कामी दमाइ सार्की भनेको सेन राजाको खलक हो क्या हामी। त्यसले गर्दाखेरि आज हामी अथाह शक्तिमान, अथाह बुद्धिमानी र अथाह धनी भएका कारणले हामीलाई षड्यन्त्रको शिकार बनाउन सफल भएपछि अनि चाहिँ पृथ्वीनारायण शाह भन्ने चोरले चाहिँ आफ्नै मामालीलाई, आफ्नै ससुराली आफ्नै मामालीलाई कामी दमाइ सार्की घोषणा गर्न सफल भयो बाहुनको डिजाइनमा। यो बाहुनले 1495देखिको चाहिँ गिद्धे आँखाले हेरेको थियो यो राष्ट्रलाई, तर उसको एरिया होइन यो, किनभने चुचे झुसले बाहुनको एरिया भनेको चाहिँ युरोप हो। युरोपबाट भागेर चाहिँ ककेसियाबाट चाहिँ मागी खाँदै त्यतिकै लथालिङ्ग जिन्दगी के भएर खाते बाहुन यहाँ चाहिँ बर्मामा आएर चाहिँ हिन्दू धर्म धोती र जनाइ स्थापना गर्ने हुँदा त्यहाँबाट मुस्लिमले खेदेर सेनवंशी राजाहरूले चाहिँ शरण दियो क्या यसलाई, प्रभु बाँचुन्जेल तपाईँको म सेवा गर्छु, मलाई यो मुस्लिमको हातबाट बचाइदियो भन्दाखेरि घतानी, घिमिरे, रेसापकोटा, धमला, रुचाल यी सबै सेन राजाहरूको थर हो क्या। अनि यसले चाहिँ यसको
दलितको थर पनि हुन्छ नि त सापकोटा हुन्छ।
सापकोटा रिजाल सबै हुन्छ, तर यसलाई चाहिँ हामीले शरण दिएको मान्छे हो क्या यो। यसलाई शरण दिएपछि के हो त भने त्यति बेला यसको पनि हाम्रो छोरीचेली बिहा गरौँ, यसको पनि छोरीचेली बिहा गरौँ, रैती त हो, रैती भएपछि त्यसरी भयो क्या। त्यस्तो हुँदाखेरिमा अब छेत्रीको, बाहुनको, सेनहरूको व्यवहारी हुन्थ्यो, राई लिम्बू तामाङहरूसँग सबै जातमा कुनै छुवाछुत विवाहवारीमा छेक्तुन थिएन क्या, त्यो व्यवहारीमा छेक्तुनै थिएन क्या, त्यस छुवाछुत पनि थिएन।
छुवाछुत थिएन त्यतिखेर, छुवाछुत पनि थिएन।
त्यसले गर्दाखेरि यो चाहिँ बिस्तारै बिस्तारै मङ्गोल वर्णको मान्छे हुनुपर्थ्यो क्या यो देशमा। जो कोही पनि या सेन होस् या खस होस् या बाहुन होस्, यो मङ्गोल एरियामा छिर्यो। एसिया भनेको नि एसिया युरोप र अफ्रिका, MAN man, हुन्छ होइन? हो, त्यसो हो भनेदेखि मङ्गोल भनेको एसियाको मालिक श्रीपति हो। हामी कामी दमाइ सार्की भनेको चाहिँ असली मूलवासी मङ्गोल भनेको हामी हो। किनभनेदेखि हाम्रो पुर्खाले अब राई लिम्बूले पनि राज्य स्थापना गर्यो, हाम्रो पुर्खा पनि राज्य स्थापना गरेपछि अब यहाँ के छ भने हामी सबै मूलवासी भूमिपुत्र मङ्गोल भयो। मङ्गोल भएपछि अब कसै हामीले आर्य भन्ने हाम्रो के अधिकार छ? जुन जुन हाम्रो शत्रु छ त्यो शत्रुले चाहिँ आर्य बनाउन आर्य
भनेपछि दलितहरूको पनि यहाँ चाहिँ नि नेपालमा चाहिँ नि आफ्नै किसिमको एउटा संस्कार संस्कृति राज्य थियो।
किन थियो त? अब पाल्पा गढी, बुटवल गढी, सिन्धुली गढी, चिसापानी गढी चाहिँ नि अहिले सबै गढी जति त्यो गढी जति दलितका पुर्खाको गढी भएपछि अनि हामी मूलवासी मङ्गोल र भूमिपुत्र भइएन, हाम्रो देश थियो नि त। अहिले हामीले इतिहासमा हेरे अनुसार 77 जिल्लामा 22वटा देश चाहिँ सेन राजाहरूको राज्य थियो भनेपछि अनि मूलवासी राई लिम्बू, तामाङ मगर गुरुङ र सेनहरू एउटै खलक हो हेर्ने।
राज्य।
अनि के छ भने अब यहाँ इतिहासमा भेटिसक्यो हामीले चोङ,
फेरि दलित किन हामी बाहुन हो भन्दै हिँडेको त?
यहाँ सुन्नु, चोङ वाइबा र सेन यो एउटा बाउको सन्तान, चोङ वाइबा र सेन। अब चोङ भनेको अब प्राकृतिक पूजक, वाइबा भनेको एउटा बुद्धिस्ट भयो होइन। अब यो के अरे सेनहरू भनेको प्राकृतिक पूजक, उनीहरू इष्टदेव मान्ने यो हो क्या, तर हिन्दू होइन अनि बाहुन होइन क्या हामी। किनभने बाहुनले षड्यन्त्रको शिकार बनाएर अलिकति अब उसको छोरी चेलीहरू हामीले ल्याएपछि अलिकति बाहुन वर्ण आएको मात्रै हो हामीसँग। त्यति बेला हामीले अब हाम्रो मन परी थियो नि त, त्यति बेला राजा खलको हुँदाखेरि हामीले ल्यायो, छेत्रीको छोरी ल्यायो, बाहुनको छोरी ल्यायो, अब कतिवटा हाम्रो पनि लगो होला। त्यसले गर्दाखेरि चाहिँ यहाँ यसो मिक्स भएर चाहिँ अलिकति कतिवटा विश्वकर्माहरूको बाहुनसँग चेहरा मिलेको कारण चाहिँ त्यो हो क्या, त्यसरी मिलेर आएको हो।
मिक्स हुनु।
अनि कतिवटा चाहिँ के भयो त भन्दा सेनहरूलाई कामी दमाई घोषणा गरेपछि कोही कोही बाहुनहरू पनि के अरे कामी दमाईको छोरी ल्याएर त्यसरी जात झरेर पतन भएर पनि यहाँ आएको छ। त्यो हुँदा चाहिँ बाहुन चेहरा निस्केको कारण त्यो हो। किनभने अब कमिनी ल्याउन बित्तिकै, दमिनी ल्याउन बित्तिकै ऊ त के छ भने जात फालिहाल्यो, उसले जात छोडिहाल्यो, जात छोड्नु परिहाल्यो, निकालिहाल्थ्यो। अनि निकालेका कारणले कतिवटा बाहुन छेत्रीहरू चाहिँ यहाँ हाम्रो छोरी चेलीहरू लगेर यिनीहरू जात झरेर यहाँ मिसिएको छ है।
हो।
पहिला नै चाहिँ उनीहरूको छोरी चेलीहरू हामीले ल्याएको कारणले अलिकति चेहरा गाभिएर आएको हो क्या, त्यति मात्रै हो। तर सेन भनेको सेन हो, के छ भने बाहुन भनेको बाहुन अलगै हो क्या। त्यसले गर्दाखेरि कहिले पनि बाहुनको हिम्मत, बाहुनको लुच्याइ, बाहुनको कपट हामीसँग छैन क्या। हामी भनेको गोला बारुद बम बनाउने मान्छे, जमिन मुनिको फलाम तामा सुन चाँदी बहुमूल्य पत्थर हिरा खानी खोल्ने मान्छे। हाम्रो हिम्मत र क्षमता अर्कै हो, बाहुनको कायरपन अर्कै छ क्या। त्यसले गर्दा हामी कहिले बाहुन छेत्री होइन क्या, हामी मूलवासी।
तपाईँहरू जनै चाहिँ फेरि किन लाउनुहुन्छ त? मूलवासीले त जनै लाउँदैन,
जनै त अब आफ्नो आफ्नो यस्तो छ नि त, जनै त सेन राजाहरूलाई नष्ट गरेपछि 104 वर्ष पढ्न दिएन, नदिएपछि के भयो त भन्दा ऊ अनपढ भयो।
धर्म संस्कृतिमा नै छैन मूलवासीहरूको जनै लाउनु त।
त्यसपछि हाम्रो इतिहास लुकाएपछि तिमीहरू उसको सङ्ख्या बढाउनलाई तिमीहरू बाहुने हौ भनेर हामीलाई अखाडामा अड्काइराखेकै अछुत पनि गर्ने, हाम्रै रे खाल सन्तान चाहिँ तिमीहरू चाहिँ छित्तकी पातकी भएर साइनामा बिग्रिएर झरेर तिमीहरू त्यस्तो भएको भन्ने अर्को कथित काल्पनिक नाम लगाइदिएको, यसले हामीलाई दोष लगाइदिएको है। त्यसले गर्दाखेरि किनभने हामी यिनीहरू जस्तो बाहुन होइन क्या हामी।
हो, जनै त लाउनु छोड्नु पर्यो नि त। त्यसो भए त तपाईँको धर्म संस्कृतिमा जनै छैन भने किन लाउने?
जनै त अब के छ भने सानो जात र अछुत भइसकेपछि अब के छ भने अब सबैभन्दा ठुलो जात बाहुन भएका कारणले भा हामी पनि अलिकति अब के अरे बाहुन छेत्रीको दर्जामा जान सकिन्छ कि भनेर चाहिँ बाहुन भइ पो हालिन्छ कि भनेर जनै लगाएको।
बाहुन भइ पो हालिन्छ कि?
तर त्यो हामी जनै लाउनु भनेको राई लिम्बूले लाए बराबर हो। विश्वकर्मा कामी दमाई सार्कीले जनै लाउनु र राई लिम्बूले जनै लाउनु एउटै हो क्या। त्यसले गर्दाखेरि कहिले पनि हामीले जनै लाउने मान्छे होइन। हाम्रो पुर्खाले 3 दिनमा, 4 दिनमा, 7 दिनमा काजक्रिया सक्थ्यो। अहिले बाहुनले 13 दिनको उमा घाममा हालेर त्यो हुँदै होइन क्या, हुँदै होइन।
तपाईँहरू पनि 13 दिनै नि गर्नुहुन्छ नि, होइन?
13 दिन पहिला 10 दिने थियो, अहिले 13 दिन बनाएर छ। त्यसले गर्दा सबै यो बाहुनको षड्यन्त्रको शिकार हो यो पनि होइन। जनै लगाइदिन पायो भने यसलाई कामीलाई लगाइदिन्छ, दमाईलाई लगाइदिन्छ, मगरलाई लगाइदिन्छ, मानव भनेदेखि राई लिम्बूलाई जनै लगाइदिन्छ। यो जनैको कुरो भएन क्या, यो जनै त हट्दैछ, आखिरीमा उसैले मात्रै लाउँछ कि त्यो पनि उसले फाल्दैछ, किनभने ऊ पनि जाँडक्से सुँगुर भैँसी सबै खान्छ होइन। त्यसले गर्दाखेरि उसलाई पनि त्यो जनै घाँडो भएको छ अहिले बाहुनलाई। त्यसले गर्दा बाहुन चाहिँ पतन हुने भविष्यवाणीमै देवी भगवतमा लेखिया छ, हो कि होइन? किनभने अब बाहुन पहिलो पतन भएको भनेको आफ्नै छोरी सरस्वतीलाई सुवासिनी बनाएको कारणले पहिलो पतन त्यहाँ भएको छ बाहुन है। र अब अन्तिम पतन हुनेछ बाहुन, त्यसले गर्दा अन्तिम पतन हुनुभन्दा अगाडि उसले त्यस्तै बलात्कार, हत्या, हिंसा, अब विविध विविध सम्पूर्ण समुदायलाई दुःख दिने अनि अत्याचार उसले धेरै पाप बढाउने काम हो क्या यसको।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मूलवासी न्युजलाई।